नमस्कार, यहाँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानल एजुकेसन भिजिट 2020मा हार्दिक स्वागत गर्दछु। लोकसेवा वा शिक्षक सेवा आयोग तयारी गरेर बसिरहनुभएका तपाईँ सम्पूर्णहरूका लागि प्राविधिक सहायक सेट 1 अति महत्त्वपूर्ण 50 प्रश्नको साथमा आज पनि उपस्थित भएको छु। तपाईँले हाम्रो युट्युब च्यानल एजुकेसन भिजिट 2020लाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् लागौँ अति महत्त्वपूर्ण 50 प्रश्नतर्फ। तलका मध्ये शिक्षाको सामाजिक उद्देश्यभित्र कुन पर्दैन? यसको सही उत्तर रहेको छ आत्म अभिव्यक्तिको उद्देश्य। प्रश्न नम्बर 2, जीवन शिक्षा हो र शिक्षा जीवन हो। शिक्षाका सम्बन्धमा यो अवधारणा व्यक्त गर्ने शिक्षाविद को हुन्? यसको सही उत्तर रहेको छ जोन लक। त्यसैगरी अर्को प्रश्न रहेको छ, पुस्तकको ज्ञानभन्दा प्रयोग तथा व्यवहारिक पक्षलाई जोड दिने शिक्षा कस्तो शिक्षा हो? यसको सही उत्तर रहेको छ अनियमित शिक्षा। ढिलो परिपक्वका विशेषताहरू निम्नमध्ये कुन हो? ढिलो परिपक्वका विशेषताहरू निम्नमध्ये कुन हो? यसको सही उत्तर रहेको छ छोटा हातहरू, सानो शरीर, छोटा खुट्टाहरू। अप्सन बी छोटा हातहरू, सानो शरीर, छोटा खुट्टाहरू। योजनाबद्ध शिक्षण डटडटमा आधारित छ। यसको सही उत्तर हो क्रियापरक सम्बन्ध सिकाइ सिद्धान्त। पुनर्बलका सम्बन्धमा तलका मध्ये कुन सबैभन्दा मिल्ने भनाइ हो? दिएका अप्सनहरूमा सबैभन्दा मिल्ने भनेको अप्सन डी प्रतिक्रियालाई सबल बनाउन वा हटाउनका लागि पृष्ठपोषण दिने काम। प्रश्न नम्बर 7 मा रहेको छ, आदत, ज्ञान र अभिवृद्धिको प्राप्ति नै सिकाइ हो। यो भनाइ कसको हो? यसको सही उत्तर रहेको छ Crow and Crow. Question number 8 मा रहेको छ, समस्या समाधान विधि कसले विकास गरेका हुन्? यसको सही उत्तर हो जोन डिवे। प्रश्न नम्बर 9 मा रहेको छ, पाठ्यक्रमको कुन तत्त्वले विद्यार्थीहरूको अपेक्षित सिकाइ उपलब्धिलाई संकेत गर्छ? यसको सही उत्तर हो उद्देश्य। दैनिक पाठ्ययोजनाको सबभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? सही उत्तर रहेको छ विशिष्ट उद्देश्य। शैक्षणिक योजनाका सम्बन्धमा कुन भनाइ ठिक होइन? दिएका अप्सनहरूमध्ये अप्सन ए वार्षिक कार्ययोजना विषय शिक्षकले बनाउँछ भन्ने भनाइ ठिक होइन। प्रश्न नम्बर 12, तलका मध्ये कुन चाहिँ शिक्षण केन्द्रित विधि अन्तर्गत पर्दछ? सही उत्तर रहेको छ व्याख्यान र प्रदर्शन। विद्यार्थी सहभागितालाई सबभन्दा कम महत्त्व दिने शिक्षण विधि कुन हो? यसको सही उत्तर रहेको छ प्रदर्शन विधि। निम्नलिखित मध्ये कुन कुन योजनामा मिति उल्लेख गरिएको हुँदैन? दिएका अप्सनहरूमध्ये एकाइ योजना र कार्य योजना। भाषिक, तार्किक तथा व्यवहारिक गणितीय सिपको विकास र प्रयोग केसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ आधारभूत शिक्षा कक्षा 1-8 को तहगत सक्षमता। विद्यालयको शिक्षण समय तालिका तयार गर्दा कुन पक्षलाई ध्यानमा राखिन्छ? दिएका अप्सनहरू सबै सही रहेका छन्। पाठ्यक्रम अनुसारका विषय र पाठ्यभार, शिक्षक सङ्ख्या र शिक्षकको विज्ञता र सक्षमता, शिक्षणको डिजाइन अनुसार पिरियड वा ब्लक शिक्षण र माथिका सबै दिएको छ। अप्सन ए, बी र सी नै सही भएको रे, डी माथिका सबै। आधारभूत शिक्षा पाठ्यक्रमले निर्धारण गरेको शिक्षाको राष्ट्रिय उद्देश्य कुन हो? दिएका उत्तरमध्ये व्यक्तिको सामाजिकीकरणमा सहयोग गर्दै सामाजिक एकता सुदृढ बनाउने। विद्यालय तहको पाठ्यभार र पूर्णाङ्क सम्बन्धी कुन चाहिँ तथ्य ठिक हो? दिएका अप्सनहरूमध्ये अप्सन सी ठिक रहेको छ। कक्षा 6-8 मा 800 पूर्णाङ्क र 39 पाठ्यभार। सिकाइका अपवादहरू डट डट र डट डट हुन्। यसको सही उत्तर रहेको छ परिपक्वता, जन्मजात र प्रवृत्ति। प्रदर्शन विधिबाट शिक्षण गर्दा ध्यान पुर्याउनु पर्ने मुख्य पक्षहरूमा तलको कुन पर्दैन? दिएका उत्तरहरूमध्ये सामग्रीको सङ्ख्या पर्दैन। निर्माणात्मक मूल्याङ्कनको साधन कुन होइन? यसको सही उत्तर रहेको छ वार्षिक परीक्षा। वर्तमान अक्षराङ्कन पद्धति अन्तर्गत एसईईमा 60% देखि 69% प्राप्ताङ्क ल्याउने विद्यार्थीको ग्रेड पोइन्ट एभरेज GPA कति हुन आउँछ? यसको सही उत्तर रहेको छ सी 2.8। निर्दिष्ट पाठ्यक्रम अनुसार पठन पाठन कार्यकलापलाई प्रभावकारी रूपमा व्यवस्थित गर्ने प्रक्रियालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ शैक्षणिक क्रियाकलाप। नेपालमा सर्वप्रथम कुन जिल्लामा समावेशी शिक्षा लागू भएको थियो? यसको सही उत्तर हो बाँके। समुदायको मत र आवश्यकता पहिचान गर्न विद्यार्थीलाई निश्चित प्रश्नसहित समूह समूहमा टोलमा खटाइयो। यसमा कुन विधि उपयोग गरिएको देखिन्छ? यसको सही उत्तर हो सी सर्वेक्षण। नेपालमा प्राथमिक तहको कक्षा 1 मा खुद प्रवेश दरको सूत्र कुन हो? यसको सही उत्तर रहेको छ बी कक्षा 1 मा 6 वर्ष उमेरका बालबालिकाको भर्ना सङ्ख्या, त्यसका मुनि 6 वर्ष उमेरको जनसङ्ख्या र इन्टु 100। क्लास रिपोर्टसँग सम्बन्धित कुन चाहिँ तथ्य गलत रहेको छ? दिएका अप्सनहरूमध्ये क्लास रिपोर्ट शिक्षा विभागले प्रकाशित गर्ने भन्ने गलत हुन आउँछ। शिक्षकले कक्षा कोठाको व्यवस्थापनमा गर्ने कार्यहरूको उपयुक्त क्रम कुन हो? यसको सही उत्तर हो योजना, सङ्गठन, नेतृत्व र नियन्त्रण। शिक्षा ऐन 2028 को कतिौं संशोधनले आयोगबाट अध्यापन अनुमति पत्र नलिई कसैले पनि शिक्षक पदको लागि उम्मेद्वार हुन नपाउने व्यवस्था गरेको हो? यसको सही उत्तर हो सातौं संशोधन। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको बढुवा गर्दा रिक्त पदहरूमध्ये कति प्रतिशत पदमा कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा गरिन्छ? यसको सही उत्तर हो 75%। राष्ट्रिय शिक्षा पद्धतिको योजनाले तय गरेको विद्यालय शिक्षाको संरचना कुन हो? 3+4+3। सम्वत 2009 सालमा तत्कालीन श्री 5 को सरकारलाई राय सल्लाह दिन एउटा शिक्षा समिति गठन गर्ने निर्णय भएको थियो। सोही अनुसार गठन भएको शिक्षा समिति 2010 को सभापतिमा चयन हुने व्यक्ति को हुनुहुन्थ्यो? यसको सही उत्तर रहेको छ सरदार रुद्रराज पाण्डे। नेपालको संविधानको अनुसूची 8 मा के को व्यवस्था छ? यसको सही उत्तर हो स्थानीय तहको अधिकारको सूची। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 घोषणा पश्चात कसको अध्यक्षतामा राष्ट्रिय शिक्षा समिति गठन भएको थियो? यसको सही उत्तर हो शिक्षा मन्त्री। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका सम्बन्धमा 1 नीति योजना तथा कार्यक्रमको निर्माण, कार्यक्रमहरूको कार्यान्वयन, कार्यक्रमहरूको समन्वय, गुणस्तरको प्रत्याभूति गर्ने काम गर्छ। यसमा कुन कुराहरू ठिक छन्? यसको सही उत्तर हो 2, 3 र 4। 2, 3 र 4 मा भएका कुराहरू सही छन् र अप्सन सी सही हुन आउँछ। माध्यमिक शिक्षा विकास परियोजनाको मुख्य उद्देश्य के थियो? यसमा भएका सबै अप्सनहरू सही रहेका छन्। माध्यमिक शिक्षाको भौतिक संरचनामा सुधार ल्याउने, माध्यमिक शिक्षाको गुणस्तर सुधार ल्याउन पाठ्यक्रम तथा पाठ्यपुस्तक परिमार्जन गर्ने, परीक्षा प्रणालीमा सुधार ल्याउन ग्रेडिङ प्रणाली लागू गर्ने र माथिका सबै। यसरी माथिका अप्सन ए, बी र सी सबै सही भएको कारणले डी माथिका सबै भन्ने सही उत्तर हुन आउँछ। नेपालमा सर्वप्रथम बहुविश्वविद्यालयको अवधारणा ल्याउने आयोग कुन हो? यसको सही उत्तर रहेको छ राष्ट्रिय शिक्षा आयोग 2049। प्रदेश प्रमुख सम्बन्धी कुन कुराहरू ठिक हुन्? एकमा दिएको छ प्रदेश प्रमुख नेपाल सरकारको प्रतिनिधि हो, प्रदेश प्रमुखलाई नेपाल सरकारले नियुक्ति गर्छ, प्रदेश सरकारले प्रदेश प्रमुखलाई पदमुक्त गर्न सक्छ र प्रदेश प्रमुख हुन 35 वर्ष उमेर पुरा भएको हुनुपर्छ। यसको सही उत्तरमा डी 1 र 4, 1 र 4 मा दिएका बुँदाहरू सही हुन आउँछन्। नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिलेबाट भएको थियो? यसको सही उत्तर हो 2045 साल। कुन किसिमको फाइलिङ वर्गीकरणलाई सो अनुक्रमणिक फाइलिङ प्रणाली भनिन्छ? यसको सही उत्तर हो अङ्कको क्रम वर्गीकरण। मानव अधिकार घोषणापत्र 1948 को घोषणापत्रको कुन धारामा शिक्षा सम्बन्धी अधिकार उल्लेख गरिएको छ? धारा 26। विक्रमसम्म 2007 सम्म नेपालमा माध्यमिक विद्यालयहरू कतिवटा थिए? यसको सही उत्तर हो 11वटा। नेपालमा सर्वप्रथम कक्षा 1 देखि 8 सम्म आधारभूत तह र कक्षा 9 देखि 12 सम्म माध्यमिक तहको अवधारणा कसले ल्याएको हो? यसको सही उत्तर हो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063। राष्ट्रिय शिक्षा आयोग 2047 का उपाध्यक्ष को हुन्? यसको सही उत्तर हो डाक्टर त्रैलोक्यनाथ उप्रेती। साक्षर नेपाल वर्ष 2076 सम्बन्धी अवधारणा पत्रले साक्षरताको विस्तारका निमित्त कुन उमेर समूहलाई लक्षित गरेको छ? यसको सही उत्तर हो 15 वर्ष र सोभन्दा माथि। सिटिभिटी सभाका मनोनित सदस्यको पदावधि कति वर्ष हुन्छ? यसको सही उत्तर हो 4 वर्ष। विद्यालयको पाठ्यक्रम सम्बन्धी नीति कसले निर्धारण गर्छ? यसको सही उत्तर हो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। शिक्षा ऐन 2028 को आठौं संशोधन कहिले भयो? यसको सही उत्तर रहेको छ 2073 3/15, असार 15। कार्यालयको व्यवस्थापनमा अभिलेखको महत्त्वपूर्ण स्थान रहन्छ, त्यसैले अभिलेखलाई कार्यालयको डट डट भनिन्छ। यसको सही उत्तर हो स्मरण केन्द्र भनिन्छ। स्मरण केन्द्र भनिन्छ। नेपालको संविधान अनुसार कसलाई निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ? यसका माथिका अप्सनहरू सबै सही छन्, दलित, अपाङ्ग, महिला। त्यसकारण यसको सही उत्तर माथिका सबै हुन आउँछ। हवस् त, अर्को भागमा फेरि हाम्रो भेट हुनेछ। भिडियो अन्त्यसम्म हेर्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो भेट फेरि अर्को भागमा हुनेछ। तपाईँले हाम्रो युट्युब च्यानललाई यसरी नै मन पराउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। हस् त, धन्यवाद।